Hello everybody, I hope you are fine. In this video, I am going to talk about the past perfect tense. What's the past perfect tense? What's its structure and how it is used in daily conversation is the today's topic. Past perfect tense. Perfect भनेकै V3 हो, भर्बको थर्ड फर्म हो, पास्ट पार्टिसिपल फर्म हो भनेपछि V3मा have has had लाग्छ। अब प्रेजेन्ट पर्फेक्ट भएको भए त have has लाग्थ्यो होला। यो पास्ट पर्फेक्ट भन्ने बित्तिकै ह्याड लाग्छ। अनि स्ट्रक्चर हेरौँ यहाँनिर, subject plus had plus V3 plus object. धातुमा एको एका एकी थियो भनेर लेखेको छ यहाँ। तपाईले खाएको थिएँ भन्दा ह्याड इटन नै हुन्छ हो। अनि बेचेको थिएँ भन्दा ह्याड सोल्ड नै हुन्छ। आएका थिए भन्दा ह्याड कम नै हुन्छ। तिनीहरू यहाँ आएका थिए भन्नु पर्यो भने they had come हुन्छ। They had come here, तिनीहरू यहाँ आएका थिए, ह्याड कम। यसरी बुझ्नु पर्यो कि कुनै काम भएको थियो भन्ने खालको कुरा गर्दा ह्याडमा V3 जोडेपछि हुन्छ। ही भए पनि ह्याड, they भए पनि had, singular plural doesn't matter. के हुन्छ, जस्तो ऊ आएको थियो he had come, तिनीहरू आएका थिए they had come, म आएको थिएँ I had come भनेपछि एको थिए एका थिए जे भए पनि ह्याडमा V3 लगाएपछि त्यो कन्फर्म हुन्छ, त्यो कम्प्लिट हुन्छ, 100% मिल्छ त्यो। जस्तै मैले हजुरलाई एउटा इमेल पठाएको थिएँ भन्दा I had sent भइहाल्यो। I had sent you an email, email पठाएको थिएँ हैन। अथवा मैले हजुरलाई मेरो पासपोर्ट दिएको थिएँ त भन्नु पर्यो भने I had given you my passport, I had given you my passport, मैले हजुरलाई मेरो पासपोर्ट दिएको थिएँ, I had given you. देखेको थिएँ I had seen भयो, खाएको थिएँ I had eaten भयो। तपाईँ बिरामी पर्नुभयो, डक्टरलाई, डक्टर मैले एक प्लेट बफ मोमो खाएको थिएँ, doctor I had eaten a plate of buff momo, मैले एक प्लेट बफ मोमो खाएको थिएँ। मैले एउटा कोक पनि पिएको थिएँ, I had drunk a Coke. ड्रिङ्कको भित्री त ड्रङ्क हो नि, I had drunk a Coke, I had also drunk a Coke पनि एको थिएँ। Okay, now let's see first number. They had heard about you. तिनीहरूले अब about it रहेछ, sorry, they had heard about it, तिनीहरूले यसको बारेमा सुनेका थिए। They had heard about it जान्ने मान्छेले तिनीहरूले हामीलाई देखेका थिए भन्नु पर्यो भने they had seen us भनेर प्रष्ट जान्ने हुनुपर्छ। ओके, तिनीहरूले हामीलाई निम्तो गरेका थिए भन्दा they had invited us, invited us. Okay, number 2, we had seen her in Pokhara, हामीले उनलाई पोखरामा देखेका थियौँ। They had won the match, तिनीहरूले खेल जितेका थिए। They had won the match, खेल जितेका थिए। यो जान्ने मान्छेले तिनीहरूले मलाई धेरै सहयोग गरेका थिए। They had helped me very much, they had helped me a lot, प्रशस्तै धेरै। Okay, now let's move to next one. Use of the past perfect tense. Past perfect tense को प्रयोग। Past perfect tense is used to express an action completed in the past before some other past events. केही घटना विगतमा घटेको कुनै घटना भन्दा अगाडि घटिसकेको अर्को घटना व्यक्त गर्न पास्ट पर्फेक्ट टेन्सको प्रयोग गरिँदो रहेछ। जस्तै number 1, he had been ill for a long time before he died. ऊ मर्नु अगाडि लामो समयदेखि बिरामी भएको थियो। मर्ने एउटा घटना भयो अनि त्यो मर्नुभन्दा अगाडिको घटना चाहिँ के त? बिरामी भएको थियो। यसरी दुईटा घटना, विगतमा सकिएका दुईटा कुरालाई एकैचोटि भन्नु पर्यो भने पहिलोचोटि भएकोलाई had plus V3, दोस्रो चोटिकोलाई V2। जस्तै अब बिरामी हुने र मर्नेमा बिरामी हुने पहिला भयो, त्यसकारण त्यसमा had plus V3। He had been ill for a long time before he died. Okay, अर्को इक्जाम्पल दिन्छु म यही वानमा। जस्तो राम युके गयो, रामले आफन्त र साथीभाइलाई पार्टी दियो। अब पार्टी दिने काम पहिला गरेर अनि यहाँबाट ऊ युके जाने भयो। त्यसो हुँदा पहिलोचोटि भएकोमा ह्याड प्लस V3 लाउने। Ram had given a party to his friends and relatives before he went to the UK. यसरी बनाइन्छ। Number 2, the doctor arrived after the patient had died. मर्ने काम पहिला भएको छ, त्यसकारण पेसेन्ट ह्याड डाइड भयो। बिरामी मरिसकेपछि डाक्टर आयो। बिरामी मरिसकेको थियो, त्यसको पछाडि मात्र डाक्टर आयो भन्ने अर्थ लाग्यो। Okay, now let's see second use. Past perfect tense is used with the third conditional. If clause को कुरा हो यो। If clause पछि पढाइ हुन्छ, पछि हामी कुरा गर्छौँ। जस्तो if you had learned English, you would have got a job. यदि तिमीले अङ्ग्रेजी सिकेका थियौ भने तिमीले जागिर पाइसकेको हुने थियौ। हो। If you had completed master's degree, you would have got a government job. यदि तपाईले मास्टर डिग्री क्लियर गर्नुभएको थियो भने सरकारी जागिर पाइसकेका हुनुहुने थियो। If clause, conditional भनेको इफ क्लजको कुरा हो। If she had heard the news, she would have told us. यदि उनले त्यो समाचार सुनेकी थिइन् भने उनले हामीलाई बताइसकेकी हुने थिइन्। ओके, यो कन्डिसनल सेन्टेन्स if क्लजको थर्ड type हो, पछि हामी कुरा गर्नेछौँ, अहिले यति नै बुझौँ। Okay, now let's see negative and question. Negative and questions of the past perfect tense. जस्तो he had lost his ATM card. उसले उसको एटिएम कार्ड हराएको थियो। एको थियो, एका थिए, एकी थिइन्, जे भए पनि ह्याडमा भित्री लाएपछि त्यो कन्फर्म 100% मिल्छ। He had lost his ATM card, हराएको थियो। अब यसलाई नेगेटिभ बनाउँदा ह्याडन्ट बनाइछ। क्वेसन बनाउनु पर्यो भने अब नेगेटिभ हेरौँ, he hadn't lost his ATM card, हराएको थिएन भयो। अब क्वेसन बनाउनु पर्यो भने यो ह्याडलाई अगाडि लाने त हो नि। He had lost भन्यो भने हराएको थियो हुन्छ, ह्याड he lost भन्यो भने हराएको थियो भनेर सोधेको हुन्छ। भएपछि के हुने भयो? Had he lost his ATM card, के उसले उसको एटिएम कार्ड हराएको थियो भनेर सोधेको। अनि के हराएको थियो अरे भनेर साँच्चै सोध्नु पर्यो डब्लुएच क्वेसन भने चाहिँ what had he lost, के हराएको थियो। Okay, today we practiced the structure of the past tense, sorry, past perfect tense, the use of the past perfect tense. Two usage हामीले पढ्यौँ र नेगेटिभ एन्ड क्वेसन पनि पढ्यौँ। Okay, thank you very much.